सबैजनालाई आज फेरि नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। आज चाहिँ बेलारुसमा धेरै पछिको घामको मिठो तापक्रम आइरहेको छ। आज चाहिँ हामी चाहिँ छुट्टीको दिनमा यसो बेलारुसको गाउँघरतिर के कस्तो छ भनेर यसो गाउँतिर घुम्दै फिर्दै हिँडिरहेको छौँ। र आजको भ्लग चाहिँ विशेष गरी बेलारुसको गाउँघरतिरको आउनेछ है साथीहरू। त्यही भएर सबैजनाले आरकेबिसी भ्लगलाई माया पनि गरिदिनु भएको छ र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला र बेल घन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ समर लागिसकेको छ, अब चाहिँ भ्लग चाहिँ नयाँ नयाँ भ्लगहरू पनि आउँछ भन्दै अब चाहिँ हामी भ्लग स्टार्ट गर्दैछौँ। ल सबैजना साथीले एकदम सपोर्ट साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। ल है साथीहरू, अब भ्लग स्टार्ट भइसक्यो आजको। अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै बेलारुसको गाउँघरतिर छिरेको अवस्था के कस्तो छ भनेर हामी चाहिँ आज चाहिँ यसो बेलारुसको गाउँघर देखाउँछु म तपाईँहरूलाई। देख्न सक्नुहुन्छ घरहरू पनि हेर्नुहोस् यस्तो छ, यस्तो स्ट्रक्चरहरू एकदम राम्रो छ है।
घर बन्छ।
हामी चाहिँ दुईजना आज चाहिँ यहाँ घुम्दै फेरि अलि यता गाडी आउँछ ठ्याक्क यहाँ चाहिँ गाउँघरतिर, तर कुकुर हुँदो रहेछ कि, नजाउँ क्या। यहाँ चाहिँ कुकुर हुन्छ कि,
भित्रको त डरै लाग्यो
अँ यार नजाने हो क्या।
है, जाम
साग गाइजहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सागहरू हेर्नु त कति राम्रो,
माटो माटो राम्रो।
माटो चाहिँ धेरै राम्रो। हेर्नु घरहरू पनि देख्न सक्नुहुन्छ, एकदम पुरानो भए पनि कति हेर्नुहोस् यति राम्रो घरहरू सबै यता पनि देख्न सक्नुहुन्छ। सर चाहिँ अगाडि हाम्रो के सर अगाडि हेर्दै हिँड्नुभएको छ।
यहाँको माटो बहुत राम्रो लाग्यो।
यो चाहिँ स्याउको बोटहरू हो, कति राम्रो है। बाटो माटो चाहिँ धेरै राम्रो छ क्या। ल आज चाहिँ हाम्रो चाहिँ भिजिट यसो भित्री बाटो आएको, तर पनि कुकुरले गर्दाखेरि चाहिँ धेरै गाह्रो पार्यो है। कुकुर चाहिँ घरै पछि कुकुर हुँदो रहेछ यहाँ चाहिँ। हेर्नु कति राम्रो माटो है,
यस्तो राम्रो
यस्तो उर्वरा के तपाईँको यो हिउँले गर्दाखेरि हो क्या, ठ्याक्क धेरै राम्रो छ नि।
यहाँको घर चाहिँ त्यो ऊ अनुसार के स्याउ हेर्नु न, स्याउ स्याउ
ए गाइजहरू देख्न सक्नुहुन्छ, यो स्याउ चाहिँ अहिलेसम्म नझरेको रहेछ।
सानो
बोटमा तपाईँको यहाँ नटिपेर नखाने कि सबै, टिपेर नखाने, त्यहाँनिर सजावटको लागि कि जेको पनि हो, त्यो कुराले गर्दाखेरि चाहिँ एकदम राम्रो के।
टिपेर नखाने हेर्नु। राम्रो पर्सनल घर ऊ रहेछ के यसको गाडी
पर्सनल
ट्रक अहिले फर्काउनु ठाउँ खोजेको रहेछ कि यसो घरै रहेछ घर।
घरै होला, घरभित्र छिरायो गाडी।
यार हामी त म त उता आएर फिल भयो यार, त्यो तराईतिर चौधरी बस्तीहरू हुन्छ नि।
कता? ठ्याक्कै तराईको बासिन्दा जस्तो छ नि त है पुरै घरहरू के। ठ्याक्कै हेर्नु घर अगाडि कस्तो डस्टबिन के, एकदम डस्टबिन राखेर है।
सरसफाइ चाहिँ हेर्नु, सरसफाइ पिच चाहिँ भयो, भित्र पिच रहेनछ कोही पनि,
सरसफाइ तपाईँ सफा। यहाँ चाहिँ यहाँको चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको गाउँ भएर भित्री रोड चाहिँ उ नभएको के, पिच नभएको, पिच नगर्ने यस्तै कच्ची कच्ची नै हुँदो रहेछ कि।
गाउँघर हो।
मेन हाइवे चाहिँ ऊ नि।
यो विकास हुनुपर्छ।
हेरी यो चाहिँ मार्केटमा हुन्छ कि तपाईँको, यो बेच्न राखेको हुन्छ, हेर्नु न नखाएर यो सानो खुर्सानी जस्तोको त्यो खुर्सानी जस्तो राखेको हुन्छ नि त त्यस्तो के।
ए राम्रो
यस्तो छ है। ल गाइजहरू हेर्नु है, आज चाहिँ नयाँ भ्लग कस्तो छ भने तपाईँलाई मजाले हामीले देखाएको छ।
नयाँ ठाउँ गाउँको प्लेसहरू
गाउँको फ्रेस तपाईँहरूको लागि नयाँ भ्लगमा यसो गाउँघरतिर के कस्तो छ भनेर आज चाहिँ हामी भित्री बाटो यसो घुम्दै फिर्दै हिँडेको छौँ। तर रमाइलो चाहिँ रमाइलो लाग्यो है, आनन्द के।
पिस रहेछ क्या, पिस एरिया।
पिच हेर्नु, कुखुरा हेर्नु कत्रो कत्रो भाले हेर्नु त।
उही भाले यार,
यस्तो यस्तो भाले खान पाएको हेर्नु न कुखुराहरू है, टक्क अन्डा पार्ने ऊ भाले सबै।
लोकल हो क्या त्यो?
हेरी यो मार्केटमा हुन्छ के, हेर्नु न अहिलेसम्म। तर खान पाइन्छ कि, तर के हो फेरि है, नखाउँ
होइन होला, नखानु नखानु
के चिज हो यो सबै।
त्यस्तो के।
तपाईँको स्याउको पात झरेर यस्तो भएको छ क्या।
यो स्याउ
स्याउको बुटो हो कि सबै। हेर्नु न भित्र पनि कति राम्रो राम्रो घरहरू। जे होस् हाम्रो तराईतिर यस्तै यस्तै डिजाइन घर हुन्छ नि त, जापानिज मोडलको।
हुन्छ नि त तराईतिर।
सेम त्यस्तै हो कि यहाँ चाहिँ सबै त्यस्तै मोडलको घरहरू।
यो हाम्रो नेपालतिर पहिल्यै बनेको घर हुन् यिनीहरू, अहिलेको पश्चिमा शैलीले बिगारेर।
यहाँ त यहाँभन्दा पहिल्यै बनेको
सबै आरसिसी घर के के है।
अनि पैसा धेरै खर्च गर्ने।
हो त्यस्तो भएर खर्च धेरै गर्ने भएरको, नत्र भने हेर्नु त टक्क डिजाइनहरू, ठ्याक्क बाटो पनि कति सफा बस्नलाई है, एकदम राम्रो छ नि।
एकदम ठिक छ।
ठिक छ कि, एकदम एकदम रमाइलो। तर भित्री बाटो तपाईँ कच्ची भए पनि हेर्नु न कति सफा के।
यो बालुवा हाल्दो रहेछ क्या।
बालुवा हालेर ग्रेभल गरेर मात्रै छोड्ने कि, त्यस्तो खाले रहेछ कि यहाँ चाहिँ।
यहाँ गराउँछ नि, यो पनि पिच हुन्छ।
यो चाहिँ तपाईँको सबै यो चाहिँ पुरै ऊ हो क्या, स्याउको बोट। स्याउको बोटहरू सबै यहाँ चाहिँ स्याउको ऊहरू लगाउने है सबै। घर पनि कति दामी दामी हेर्नु न, टक्क यस्तै घर बनाएर बस्नुपर्छ अब नेपाल गएर
है
होइन। यस्तो स्ट्यान्डर्ड हो नि यो घर, ड्रिम हाउस हो कि यो, आनन्द आफ्नो।
ड्रिम हाउस हो क्या। अलि धेरै जग्गा लिने अनि यस्तै गार्डनहरू गराउने होइन, अनि बाउन्ड्री घेर्ने।
यस्तै गार्डनहरू बनाउने। तर यहाँ घर बनाएपछि तपाईँको
हाम्रो कम्पनीमा काम गर्ने आमाहरू यहीँबाटै हो क्या, यस्तै यस्तै भित्रबाट।
यस्तै यस्तै घरहरू हुन्छ कि उनीहरूको नि।
त्यो तिनीहरूको ऊ हेर्नु न के भन्छ अरे, गाडीहरू कति हिलो हुँदै जान्छ नि भनेको।
गाडी हिलो हुँदै जान्छ किनकि कच्ची बाटो हुन्छ नि त भित्रबाट, त्यो कच्ची बाटोले गर्दा कच्चीबाट आउने हो कि सबै।
सब कच्चीबाट आउने रहेछ क्या।
हेर्नु त पुरा तपाईँ तरकारीहरू हेर्नु न, पानी कस्तो फिल्टरिङ गरेर हेर्नु न, बाटो माटो हेर्नु त कति।
अन्डरग्राउन्ड माटै राम्रो यहाँको त।
हेर्नु त माटो, ऊ सिसाले हेर्नु न, त्यो बियरको बोतलले कति राम्रो बनाएको क्या डिजाइन, ठ्याक्कै हेर्नु न कति राम्रो छ है।
यो कस्तो गाडी रहेछ यो, सेतोमा रातो लेखेको। नेपालमा त सरकारी हुन्छ होइन, यहाँ के
सरकारी हुन्छ यहाँ चाहिँ, खै कस्तो खाले राम्रो छ यार। हेर्नु घरहरू कति राम्रो यार। त्यस आज चाहिँ नयाँ ऊ भयो, हामी त्यहाँ चाहिँ कहाँ यो यार, यहाँनिर छैन क्या बाटो,
के भयो?
हामी यतापट्टि जानुपर्ने हो।
त्यहाँ उतापट्टि किन जाने
ओ त्यतापट्टि हो क्या हो बाटो,
होइन?
यहाँनिर छैन क्या बाटो, छैन
बिना गन्तव्य आइयो क्या?
छैन छैन छैन, यहाँनिर बाटो छैन छैन, बन्द रहेछ त।
किन यस्तो छैन?
हामी यसो गरेर यता छिर्नुपर्छ जस्तो।
यसलाई सोधिदिएँ मैले ट्रान्सफर गरेर। हुन त त्यो मार्केट भन्ने पनि थाहा छैन, यहाँको नाम थाहा छैन होइन।
मार्केट पनि आउँदैन।
हामीले पो 35 भनिन्छ होला है त्यता जानलाई।
आज चाहिँ हामी चाहिँ बेलारुसको गाउँतिर जे होस् के कस्तो छ भने भित्री गाउँतिर आएर यसो भ्लग बनायो। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। किन सर कस्तो लाग्छ? ल यता आउनुहोस् भ्लगमा यार।
एकदम ठिक छ सर, एकदम रमाइलो।
ल आजको कस्तो लागिरहेको छ आज हाम्रो दुईजनाको घुमफिर एकदम गाउँघरतिर यति हेर्नु।
यहाँको नयाँ पिस एकदम कुल भएर आज त आनन्द।
त्यस रमाइलो छ नि होइन?
आज मौसमले पनि साथ दिएको छ, घाम लागेको छ।
मौसमले पनि साथ दियो, चिसो हेर्नुहोस् अब समर लाग्न लाग्यो, हामी चाहिँ ज्याकेट पनि त्यस्तो लगाएको छैन, हाफ ज्याकेटमा, तर त्यति चिसो पनि छैन है हामी दुईजनालाई।
एकदम
र आज चाहिँ हामी चाहिँ दुईजना चट्ट मिलेर यसो बेलारुसको गाउँघरभित्रतिर के कस्तो छ भनेर देख्न सक्नुहुन्छ। घर पनि पुरानो, कुकुरले चाहिँ सुरुमा जर्मन सेफर्ड रहेछ, वाङ वाङ वाङ।
कुकुरले चाहिँ तर्सायो है।
तर यहाँको मान्छे चाहिँ तपाईँको कुकुर पाल्ने कि घरमा होइन हो, त्यो कारणले गर्दा नि हामीले चाहिँ सुरुमा चाहिँ अलिकति डर पनि लाग्यो। र यहाँ चाहिँ जे होस् यहाँको घरको मोडलहरू हेर्दा नि पुरानो, धेरै वर्ष पुरानो घरको मोडलहरू छ र हामीले देख्न सक्छौँ, तपाईँलेहरूले पनि देख्न सक्नुहुन्छ है यस्तै पुरानो पुरानो घरहरू। तर पनि यहाँको घर चाहिँ एकदम राम्रो छ है, बासिन्दाहरू है बस्नलाई के तपाईँको कुल भित्री बाटो, भित्र चाहिँ बाटो चाहिँ यो चाहिँ ग्यारेज हो तपाईँको, यो भित्री बाटो हुँदै देख्न सक्नुहुन्छ।
ग्यारेज रहेछ यो, ग्यारेज।
साइडमा तपाईँहरूलाई देखाउँछु है, अब मैले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। घर पनि कति राम्रो चिटिक्क चिटिक्क परेको, टक्क हामी बिच बाटोबाट हिँडेको छौँ। टक्क तपाईँको आफ्नो अन्डरग्राउन्ड गरेर यस्तै राम्रो राम्रो घरहरू दुवै साइडमा।
त्यो गाडी पनि कस्तो सुस्त हिँडेको नि, भाइलेन्ट नगरी
सो किनकि शान्त के यहाँ हिँड्ने नै बाटो, किनकि स्लोमा हिँड्ने हो नि त यो गाउँघरतिर।
स्लोमा हिँड्ने हो नि, आनन्द हिँडेको यस्तो यस्तो गरेर साइलेन्ट तरिकाले।
यस्तो राम्रो छ देख्नुभयो यो घरमा।
कोही मान्छे सुत्या हुन्छन् होला होइन, किन डिस्टर्ब गर्नु भनेर नि होला कि होइन।
त्यही भएर नि होला नि। यता चाहिँ तपाईँको, तर यहाँ चाहिँ तपाईँको फलफुल चाहिँ आफ्नो घरमा फलफुलहरू, त्यहाँदेखि तपाईँको सागसब्जीहरू एकदम लगाउने के। हेर्नु न, जमिन पनि उर्वर छ नि त, त्यही कारणले गर्दा नि हो कि तपाईँको यो सबै तपाईँको उसको हो कि ओखरको बोट, ओखर स्याउ ऊ यहाँनिर उता पनि रहेछ नि त।
यहाँको जमिनै उर्वर छ नि त। ओखर स्याउ अनार, अनार पनि यहाँ रहेछ त।
तर हामी यहाँ भित्री मात्रै छैन, छैन, बन्द छ नि थियो नि त, त्यहाँनिर क्लोज रहेछ कि, त्यही भएर हामी उतापट्टि गयौँ नि त। हेर्नु त कति राम्रो राम्रो घरहरू ल देख्न सक्नुहुन्छ गाइजहरू।
अहिले त्यो हाम्रो ट्रान्सलेट जस्तो छ यो ड्रेसअप त्यस्तै गरेको त होइन।
हेर्नु न घर कति राम्रो, टक्क आफ्नो घर आयो है।
यो सल्लाहको बुट सल्लाह, यो चाहिँ तपाईँ आरू हो के, हेर्नु न। ओ अहिलेसम्म हेर्नु न स्याउ सुकिरहेको के, किनकि यहाँको मान्छेले चाहिँ तपाईँको मैले के जस्तो लाग्यो भने स्याउ पनि स्याउ यो फलफुलहरू हुन्छ नि, टिपेर धेरै नखाने के, तपाईँको सजाउने एकदम सजाएर राख्ने के यहाँको मान्छेले, त्यस्तो लाग्यो मलाई चाहिँ है। जे होस् आज चाहिँ नयाँ भाइब्स, आज चाहिँ हाम्रो भ्लग चाहिँ तपाईँहरूले गाइजहरू तपाईँहरूले चाहिँ गाउँघर के छ भनेर देखाएको थिएँ मैले पहिले पहिल्यै, मजाले हेर्नु होला ल। यस्तै हो घरहरू पनि सबै कुराहरू तपाईँहरूलाई देखाएँ आज चाहिँ। आजको भ्लग नै यही हुन्छ आज चाहिँ।
त्यो बेले बुढोले के फुकेछ होइन, आगो फुकेर त्यो झ्याङटे झुन्टी जलाएको छ त सर्लाख लाग्ला।
ए त्यो जलाएर तपाईँको अब त समर लाग्न लाग्यो, अब यहाँ तपाईँ आलु लाउन पर्यो, अब फलफुलहरू लाउने, अब त सुरु हो कि तपाईँको।
यिनीहरूको फार्म हाउस हो कि एउटा फार्म हाउस भन्छ क्या RK sir.
फार्म हाउस गर्ने। हेर्नु एउटा घर एउटा डस्टबिन, यस्तो राम्रो छ त हेर्नु न। यो सेन्जेन कन्ट्रीले दिएको रहेछ।
यो त इयुले दिएर रहेछ, इयुले।
हेर्नुहोस् बेलारुसमा यो चाहिँ तपाईँ सेन्जेन कन्ट्रीबाट इयुबाट
यो युरोपियन युनियनले दिएको रहेछ कि, powered by the European Union भनेर लेखेको छ नि।
European union त्यहाँबाट डस्टबिन
त्यसमा त्यो तपाईँ युनियनहरूको एउटा सङ्गठन हुन्छ नि, सङ्गठनले चाहिँ गाउँघर हो हो
हुन्छ नि त, सङ्गठन हुन्छ, सरसफाइको होला नि त। नेपालमा नि छ नि त एनजिओ आइएनजिओ हो, त्यस्तैले दिएको रहेछ कि। यो गाउँलाई स्मार्ट गाउँ बनाएको रहेछ होइन, हामीले चाहिँ त्यो बुझौँ। ल देख्न सक्नुहुन्छ हामी चाहिँ यता यति हुँदै यसरी यो गाउँघर पुरा घुमियो आज चाहिँ, टक्क बाटो बाटो हिँड्यो, यस रमाइलो भयो है, एकदम इन्जोय फिलिङ भयो आज चाहिँ।
एकदम
ठ्याक्क अब हामी चाहिँ यो माथि जान्छौँ, त्यहाँदेखि एकचोटि देखाउँछौँ। ठ्याक्क तपाईँहरू पनि यसो छुट्टीको दिनमा माइन्ड फ्रेस गर्न चाहनुहुन्छ भने यता आएर घुम्न पनि सक्नुहुन्छ। यसो गाउँघर चाहिँ मजाले आफ्नो तरिकाले शान्त तरिकाले आउने मजाले।
हल्लाखोर गर्नु हुँदैन है, शान्त
ल यो गाउँ यो भयो, यो गाउँको बिचबाट चाहिँ आज हाम्रो भ्लग चाहिँ यही गाउँघरतिर सर्र देखायौँ। यस रमाइलो पनि भयो है गाउँ। यो सर चाहिँ अगाडि अगाडि हिँड्नुभएको छ आज चाहिँ। ल गाइजहरू देख्न सक्नुहुन्छ, हेर्नु है घरहरूको डिजाइनहरू कति राम्रो राम्रो छ। हामी चाहिँ भित्री बाटो हुँदै गाउँतिर आज चाहिँ हल्का घुमफिर गर्न हिँडेको छौँ।
गाउँ
तर यहाँ चाहिँ कति क्लिन के हेर्नु न बाहिर पनि है,
कच्ची भयो भने होइन।
कच्चु भयो भने कति सफा हेर्नु त, सफा के हो यार, परेवालाई हान्ने चाहिँ गाडीले यार, कस्तो घरहरू कति दामी दामी हेर्नु त। यो बाहिर यस्तो भयो भने भित्र त डेकोरेसन यस्तो दामी हुन्छ नि खैरीहरूको त, हेर्नु न ठ्याक्क पोखरा साइडतिर जस्तै है, दामी दामी हो यो घर त।
हाम्रो पोखरा साइडमा कि यस्तो खालको घर भए कति राम्रो हुन्थ्यो होला।
कति दामी हुन्छ।
यस्तो यस्तो यो स्टाइलको मन्दिर स्टाइलको कि।
मन्दिर हेर्नु न यो ठ्याक्क भर्याङ पनि कस्तो दामी बनाएको, ठ्याक्क काठको है, यस्तो दामी दामी।
अब हाम्रो फेरि आरसिसीवाला छ है। होइन सर, यस्तो यता यो देखाउनु स्टाइलको के पोखरामा के यस्तो स्टाइलको घरहरू भयो भने नेचुरल के त्यो दुईतिर हुन्छ नि।
हजुर ओहो हो, यो स्टाइल घर पोखरामा घरहरू कति नेचुरल हो कि। भित्री बाटो है कति राम्रो हेर्नु न सबै। हेलो गाइजहरू, हामी चाहिँ आज चाहिँ यो गाउँको सबै भित्री बाटो हुँदै कस्तो छ यहाँको रहनसहन बुझियो र कस्तो छ गाउँको गाउँघरहरू कस्तो छ, यहाँनिर चाहिँ कसरी बस्दो रहेछन् र यहाँको घरको मोडलहरू कस्तो रहेछ भनेर हामीले हेऱ्यौँ। तर मलाई चाहिँ कस्तो लाग्यो भने यो गाउँ भित्री बाटो हुँदा सर हाम्रो यो चाहिँ होस्टेलको नजिक पर्ने गाउँ हो र सधैँ हामी होस्टेलबाट देखिन्थ्यो। आज चाहिँ भित्रै आएर हामीले चाहिँ यसलाई अवलोकन गर्न पायौँ। सर र म भएर अवलोकन गरियो र यहाँभित्र चाहिँ कस्तो छ घर भन्दाखेरि तपाईँको ठ्याक्कै हाम्रो तराईको जापानिज मोडलको घरहरू बनाउने, तर शान्त एकदम के शान्त कुल त्यस्तो ठाउँ रहेछ है। तर घरमा चाहिँ कुकुरहरू एकदमै रहेछ, तर आउँदा चाहिँ के अलिकति होस पुऱ्याएर आउनु पऱ्यो, तर एकदम ठुल्ठुलो कुकुरहरू पाल्ने है। त्यस कारणले गर्दाखेरि घरको मोडलहरू तपाईँको त्यहाँको तपाईँको पुरै ऊ लगाएर तपाईँको गेटहरू बनाएर कति राम्रो लाग्यो कि। तर यो चाहिँ यो पनि मैले भ्लगमा देखाउन पर्ने थियो, मैले देखाएँ। र एकचोटि नेक्स्टचोटि चाहिँ म यसमा स्याउ फुलेको बेलामा प्लस स्याउ फलेको बेलामा नि एकचोटि हामी यो पनि भ्लग बनाउनेछौँ। र आजको भ्लगमा चाहिँ मैले चाहिँ विशेष गरी सानो छोटो मिठो भ्लग बनाएको र यो भ्लगलाई पनि सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु र लाइक सेयर पनि गर्नु होला, लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र बेल घन्टीको साथमा सब्सक्राइब चाहिँ गरिहाल्नु होला भन्न चाहन्छु। नयाँ साथीहरू जोडिनु होला, पुरानो साथीले फुल भिडियो हेर्नु होला भन्दै आरकेबिसी भ्लग चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा फेरि हामी भेट हुनेछौँ। जय नेपाल।